पढिरहेको अनि हेरिरहेको वचन खण्ड हो। अनि यहाँनिर हामी पाउँछौँ, जवान सिंह कमजोर होलान् र तिनीहरू भोकाउलान्, तर परमप्रभु खोजी गर्नेहरूको कुनै कुराको उत्तम, माफ गर्नुहोला, जवान सिंहहरू कमजोर होलान् र तिनीहरू भोकाउलान्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै उत्तम कुराको अभाव हुँदैन। आमेन। माफ गर्नु, 34को 10 पद, माफ गर्नु होला, 23 भनेको छु मैले, 34को 10 पदमा। अनि यहाँनिर हामी पाउँछौँ कि एउटा जवान सिंह पनि कमजोर हुन्छ, ऊ पनि भोकाउँछ, तर परमप्रभुको खोजी गर्नेहरूलाई चाहिँ कुनै उत्तम कुराको अभाव हुँदैन। आमेन। अनि यहाँनिर हामी पाउँछौँ कि जब हामी परमप्रभुको खोजी गर्छौँ अनि उहाँ चाहिँ हाम्रो सहयोगकर्ता हुनुहुन्छ, अनि उहाँले हामीलाई केही कुराको अभाव हुन दिनुहुन्न। अनि यर्मिया 33को 3 पदले भन्दछ, मलाई पुकार अनि म तँलाई जवाब दिन्छु, तैँले नजानेका गहिरा गुप्त कुराहरू म तँलाई बताउनेछु। अनि यहाँनिर हामी पाउँछौँ कि जब हामी उहाँलाई पुकार्छौँ भने उहाँले हामीलाई सहायता गर्नुहुने परमप्रभु हुनुहुन्छ। अनि उहाँलाई हामी पुकार्नु पर्दछ, उहाँले हामीलाई सहायता गर्नुहुन्छ। जब हामी माग्दैनौँ अनि उहाँलाई हामी पुकार्दैनौँ भने हामी पाउँदैनौँ। अनि हामीले प्रार्थनामा पनि माग्नुपर्छ। अनि प्रार्थना प्रभु येशू ख्रीष्टले प्रार्थना, चेलाहरूले के भने एकचोटि, यूहन्नाले जस्तै हामीलाई प्रार्थना गर्न सिकाइदिनुहोस् भनेर प्रभु येशू ख्रीष्टलाई भने। तर किन चेलाहरूले चाहिँ हामीलाई त्यो भूतहरू धपाउन अनि त्यो रोगी बिरामीहरूलाई निको पार्न, मरेको मान्छेलाई निको पार्न हामीलाई सिकाउनुहोस् भनेर भनेन। त्यहाँनिर चाहिँ के भनेछ, प्रार्थना गर्न हामीलाई सिकाउनुहोस्। अनि प्रार्थना गर्नु चाहिँ आज हामीले माग्नु पनि हो। प्रभुमा आज हामीले प्रार्थना गरेर हामीले माग्यौँ भने सबै कुरा प्रभुले हामीलाई दिनुहुन्छ। उहाँ चाहिँ हाम्रो सहयोगकर्ता परमप्रभु हुनुहुन्छ। उहाँले हामीलाई सबै कुरामा सहायता अनि सहयोग गर्नुहुने हुन्छ। यहाँहरू सबैलाई आजको वचन सेवकाईमा प्रभुले आशिष दिनुभएको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। अनि वचनको समय सकेको छ। हामी यो छोटो समयमा प्रभुको वचनलाई हामीले थाहा गर्न सक्यौँ। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ। प्रभु येशू, तपाईँलाई हामी धन्यवाद दिँदछौँ, तपाईँ हाम्रो माझमा बोल्नुभयो। प्रभु साँच्चैकै तपाईँ हाम्रो सहयोगकर्ता परमप्रभु हुनुहुन्छ। साँच्चैकै तपाईँ जीवित परमप्रभु अनि हामीलाई सहयोग नगर्नुहुने परमप्रभु भएको भएदेखि आज हामीले प्रभु तपाईँको सुसमाचारलाई आज हामीले सुन्न पाउने थिएनौँ। तपाईँको नाउँ यो संसारमा बिलाएर हराएर जाने थियो प्रभु, तर तपाईँ जीवित हुनुभएको कारण अनि आज हामीले तपाईँको सुसमाचारलाई सुन्न सक्यौँ। जसरी त्यो मण्डलीमा सतावटहरू बढिरहँदा पनि प्रभु तपाईँले मण्डलीको निरन्तर त्यो प्रार्थनालाई तपाईँले सुन्नुभयो। प्रभु धन्यवाद छ। आज हाम्रो जीवनमा पनि प्रभु आज हामी सहायता र गुहार प्रभु तपाईँमा माग्छौँ, तपाईँले हामीलाई सहायता गर्नुहुने हुनुहुन्छ। प्रभु हाम्रो सहायता गर्न तपाईँ कहिले नउभ्नुहुने परमप्रभु हुनुहुन्छ भनिकन हामीले बुझ्न सक्यौँ, हामी मण्डलीले थाहा गर्न सक्यौँ। प्रभु तपाईँलाई हामी धन्यवाद दिन्छौँ। त्यो पावल अनि सिलास, जुन पावलले जति पनि प्रभु तपाईँमा विरोध गरे, तर पनि प्रभु पावललाई पनि तपाईँले त्यो दर्शन तपाईँले दिनुभयो। पावल र सिलास झ्यालखानामा भए अनि उनीहरूलाई पनि प्रभु तपाईँले त्यो बन्धनहरूलाई छुटाइदिनु भयो प्रभु। अनि तपाईँ कति सहयोग गर्नुहुने परमप्रभु हुनुहुन्छ, कति सहायता गर्नुहुने परमप्रभु हुनुहुन्छ भनिकन थाहा गर्न सके। साँच्चैकै आज हाम्रो मण्डलीले, आज हाम्रो मण्डली परिवारले, प्रत्येक जनले प्रभु अनि यो कुरालाई आज हामीले थाहा गर्न सकौँ कि आज हाम्रो सङ्कष्ट परिस्थितिमा अनि आज हामी एक्लो भएको महसुस अनि कहिले पनि आज हामी गर्न नसकेका हौँ प्रभु। तपाईँ आज हाम्रो अन्तिम अवस्थामा पनि सहायता गर्नुहुने अनि आज हामीलाई निरन्तर प्रभु अनि सहायता गर्न नउभ्नुहुने परमप्रभु हुनुहुन्छ भनिकन हामीले जान्न सक्यौँ। प्रभु धन्यवाद छ। आजको वचनद्वारा सबैलाई तपाईँले आशिष तुल्याउनु भएको होस् प्रभु। मैले गल्ती कमी कमजोरीहरूमा प्रभु मलाई तपाईँले क्षमा गर्नुहोस् प्रभु। अनि मैले कति कुराहरू बुझाउन सकिनँ, पवित्र आत्माको शक्तिले तपाईँले अनि हरेक तपाईँका जनहरूको हृदयमा तपाईँ पवित्र आत्मा शक्तिले प्रभु तपाईँले काम गर्नुहोस्। अनि ताकि प्रभु आज सुन्नुभएको वचनले प्रभु तपाईँको ठुलो महिमा अनि आशिषलाई थाहा गर्न सक्नुभएको छ भने प्रार्थना र बिन्ती चढाउँछु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, यहाँहरू सबैलाई फेरि पनि जय मसीह। हुन्छ, समय फेरि म भाइलाई दिन्छु।